हेलो साथी, welcome to my YouTube channel Teach Help YT। आज हामीले चाहिँ तपाईलाई शिक्षक सेवा आयोगको करिकुलम देखाउन गइरहेका छौँ, जसमध्ये चाहिँ लिखित परीक्षाको योजना र अङ्क विभाजन तरिका, अङ्क विभाजन कसरी गरेको छ र लिखित परीक्षा चाहिँ कसरी लिन्छ, योजना चाहिँ कसरी गरेको छ चाहिँ शिक्षक सेवा आयोगले भन्ने बारेमा चाहिँ हामी तपाईलाई विस्तृत जानकारी दिन गइरहेका छौँ। अब साथीहरू, शिक्षक सेवाको चाहिँ आयोग चाहिँ अझै खुलेको छैन है। प्रावि, निमावि र चाहिँ माध्यमिक तह अथवा चाहिँ कुनै पनि तीन तह नै खुलेको छैन है। तर हामीहरूले चाहिँ एकैचोटि त्यो खोलेको चाहिँ 3 महिनामा नै कोर्स पुरा गर्न नसक्ने भएको कारणले हामीहरूले अब तपाईँलाई चाहिँ भोलि वा पर्सिबाटै चाहिँ तपाईँलाई पढाउन थाल्छौँ साथीहरू है। अब हामीहरूले चाहिँ यो जुन शिक्षक सेवा आयोगको चाहिँ पाठ्यक्रम, तपाईँलाई चाहिँ पाठ्यक्रमको साथसाथै लिखित परीक्षाको योजना कस्तो छ है शिक्षक सेवा आयोगको, र चाहिँ अङ्क विभाजन चाहिँ कुन तरिकाले गरेको छ त्यस सम्बन्धी पनि हामीले चाहिँ विस्तृत रूपमा चाहिँ तपाईँलाई सिकाउनेछौँ साथीहरू। ल, हाम्रो चाहिँ भिडियोलाई स्किप नगरिकन हेर्नु होला है साथीहरू। अब साथीहरू यसपछि रहेको छ साथीहरू, ल हेर्नु साथीहरू, लिखित परीक्षाको योजना चाहिँ कस्तो रहेको छ भन्दाखेरि चाहिँ एउटा चाहिँ सामान्य परीक्षा लिन्छ है साथीहरू। यो चाहिँ तपाईँले चाहिँ लाइसेन्स भर्खर चाहिँ मैले पढाएको लाइसेन्सहरूको पढाएको चाहिँ भिडियो पनि हेर्नुभयो होइन, त्यसमा पनि तपाईँले बुझिसक्नु भएको छ साथीहरू है। अनि यो लाइसेन्सको अनुसार पनि यो तपाईँले ठ्याक्कै बुझ्न सक्नुहुन्छ। तर चाहिँ के गर्छ भन्दाखेरि साथीहरू, हाम्रो लाइसेन्समा चाहिँ माइनस सिस्टम हुन्थेन, जस्तो क्वेसन बिग्रियो भने चाहिँ माइनस सिस्टम गरिदिन्थेन, तर चाहिँ आयोगमा चाहिँ माइनस सिस्टम हुन्छ है साथीहरू। ल, यो चाहिँ विषय क्षेत्र चाहिँ सामान्य परीक्षा हुन्छ। सामान्य परीक्षा भनेको चाहिँ साथीहरू वस्तुगत बहुवैकल्पिक हो, जस्तो चाहिँ चारवटा विकल्पबाट चाहिँ एउटा विकल्प चाहिँ सही छानियो है, जसमध्ये चाहिँ 50वटा क्वेसन हुन्छ साथीहरू है। जसमध्ये कतिवटा हुन्छ भन्दाखेरि साथीहरू 50वटा क्वेसन हुन्छ। अनि 50वटा क्वेसन मध्ये यसरी हेरौँ ल, 50वटा क्वेसन हुन्छ, एउटाको नम्बर चाहिँ 2 है, 2 गरेर चाहिँ कति 100 आउँछ, 100 टोटल चाहिँ पूर्णाङ्क चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 100 हुन्छ है। प्रश्न सङ्ख्या चाहिँ 50वटा हुन्छ, उत्तीर्णाङ्क चाहिँ 50 हो साथीहरू। यसको चाहिँ 50वटा है, 50 हो साथीहरू। 25वटा मिलाइयो भने र अरू छोडिदियो भने टोटल 25वटा मात्रै गरेर 25वटा मिलाइयो भने ट्याक्क पास गर्न सकिने भयो साथीहरू है, यो पासको लागि मात्रै। तर चाहिँ अब चाहिँ यो लाइसेन्स जस्तो हुँदैन साथीहरू है। आयोग भनेको चाहिँ अलि चाहिँ कम्पिटिसन बढी हुन्छ, अलिक कडा हुन्छ साथीहरू है। यो चाहिँ जम्मा 1 घन्टाको हुन्छ साथीहरू। यता देख्नुभयो है। अब चाहिँ सम्बन्धित विषयको विषयगत परीक्षा, अब चाहिँ जब चाहिँ यो सामान्य परीक्षा पास गर्छ नि साथीहरू, उनीहरूले मात्रै चाहिँ सम्बन्धित विषयको विषयगत परीक्षा सेकेन्ड पेपर भन्छ है, जसलाई सेकेन्ड पेपर दिनुपर्ने हुन्छ, जसको चाहिँ 10वटा क्वेसन आउँछ है साथीहरू है। अनि 100 नम्बरको हुन्छ साथीहरू सेकेन्ड पेपर पनि है। अनि उत्तीर्णाङ्क चाहिँ कति हुन्छ भन्दाखेरि 40 आए पास हो साथीहरू, यो फेरि है 40 आए पास हो। प्रश्न चाहिँ यो कतिवटा हुन्छन् भन्दाखेरि 10वटा हुन्छन्, 10 दशम 100, 100 पूर्णाङ्कको हुन्छ साथीहरू है। अनि विषयगत विश्लेषणात्मकको चाहिँ एकदम विश्लेषणात्मक व्याख्या गर्ने खाले, व्यवहारिक, समसामयिक, व्यवहारिक, विशेष गरी व्यवहारिक हुन्छ है साथीहरू है। अनि यो चाहिँ 3 घन्टाको हुन्छ। यो विषयगत कस्तो हुन्छ भन्दाखेरि साथीहरू एकदम व्यवहारिक हुन्छ, यो चाहिँ 3 घन्टाको हुन्छ। यतासम्म बुझ्नुभयो साथीहरू। अब हामीले चाहिँ अङ्क विभाजन है, अब अङ्क विभाजन कसरी गरेको छ भन्ने कुरामा चाहिँ हामीले चाहिँ तपाईँलाई खण्ड क को देखाउन गइरहेको छौँ साथीहरू है। खण्ड कमा चाहिँ सामान्य ज्ञान है साथीहरू। अब सामान्य ज्ञानमा चाहिँ के छ भन्दाखेरि चाहिँ विषयगत क्षेत्र के के छन् भन्दाखेरि साथीहरू ब्रह्माण्ड सम्बन्धी जानकारी एकमा, अनि विश्वको भूगोल, नेपालको भूगोल, यिनी चाहिँ हामीले चाहिँ सामान्य ज्ञानमा पढ्नुपर्छ। यो ब्रह्माण्ड सम्बन्धी जानकारी चाहिँ एउटा प्रश्न आउँछ साथीहरू, र प्रत्येक प्रश्न चाहिँ के हुन्छ भन्दाखेरि साथीहरू 2 नम्बरको हुन्छ, 2 नम्बर आउँछ है। अनि विश्वको भूगोल चाहिँ दुईवटा क्वेसन आउँछ विश्वको भूगोलबाट। हामीले यो ब्रह्माण्ड सम्बन्धी जानकारी चाहिँ हामीले भिडियो एकदम ठिक्क पारेका छौँ साथीहरू। 1-2 दिनमै चाहिँ हामीले भिडियो चाहिँ प्रकाशन गर्नेछौँ, तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ, एकदम टिक लगाएर है साथीहरू है गरेका छौँ। अनि चाहिँ नेपालको भूगोलबाट चाहिँ दुईवटा क्वेसन आउँछ, नेपालको इतिहास, संस्कृति र चाहिँ सामाजिक व्यवस्थाबाट चाहिँ दुईवटा क्वेसन, अनि त्यस्तै गरेर चाहिँ नेपालको आर्थिक विकासबाट दुईवटा क्वेसन, र वातावरण विज्ञान र प्रविधिबाट दुईवटा क्वेसन, अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाबाट चाहिँ दुईवटा क्वेसन, र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक लगायत समसामयिक घटना सम्बन्धी चाहिँ जानकारीबाट चाहिँ दुईवटा क्वेसन, र टोटल क्वेसन चाहिँ 15वटा आउँछ है साथीहरू। यो सामान्य ज्ञानबाट चाहिँ टोटल क्वेसन कतिवटा आउँछ भन्दाखेरि 15वटा आउँछ। 15वटा भनेको चाहिँ 15 दुना 30, यो चाहिँ 30 मार्क्सको खण्ड कबाट आउने भयो है साथीहरू। अब त्यसै गरी चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि अब खण्ड खमा हेरौँ है। अब खण्ड खमा चाहिँ अब शिक्षा सम्बन्धी चाहिँ आधारभूत ज्ञान। अब शिक्षा सम्बन्धी आधारभूत ज्ञान चाहिँ हाम्रो खण्ड खमा हुन्छ साथीहरू है। अब खण्ड खमा चाहिँ शिक्षा सम्बन्धी आधारभूत ज्ञानभित्र चाहिँ के के हुन्छ भन्दाखेरि जम्मा यो चाहिँ 40, हेर्नु साथीहरू, यो चाहिँ 40 मार्क्सको 20वटा क्वेसन आउँछ। उता यो चाहिँ 15 मार्क्सको 30वटा क्वेसन आयो खण्ड कबाट, भनेपछि यो 40 मार्क्सको 20वटा क्वेसन आउने भयो। यसमा चाहिँ हामीले सामान्य चाहिँ 9, 10, 11, 12 पढेका अथवा चाहिँ ब्याचलर पढेका साथीहरूलाई चाहिँ एकदम यो के छ भन्दाखेरि चाहिँ सहज छ साथीहरू। ब्याचलरबाट चाहिँ म्याक्सिमम आउँछ है साथीहरू है। अब शिक्षाको परिचय र नेपालको शैक्षिक विकास एउटा चाहिँ यो आउँछ, यसबाट चाहिँ दुईवटा क्वेसन आउँछ। र शिक्षा मनोविज्ञानबाट चाहिँ तिनवटा क्वेसन आउँछ है साथीहरूलाई। हेर्नु, शिक्षा मनोविज्ञान धेरै छैन, छोटो छ साथीहरू, छोटोबाट पनि कतिवटा तिनवटा क्वेसन आउँछ। अनि चाहिँ सिकाइ र प्रभाव पार्ने तत्त्वहरूबाट चाहिँ दुईवटा क्वेसन आउँछ है साथीहरू है। अनि त्यस्तै गरेर चाहिँ सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तबाट चाहिँ दुईवटा क्वेसन। अनि पाठ्यक्रम र पाठ्यपुस्तक, यो चाहिँ एकदम सजिलो छ साथीहरू पढ्न, तिनवटा क्वेसन आउँछ, पढ्न पनि सजिलो छ, पुरै ट्रिक लगाएर पढ्ने छौँ हामीलाई, एकदम चाहिँ सूत्रबद्ध तरिकाले पढ्नेछौँ। अनि शिक्षण सिकाइ योजना विधि र शिक्षण सामग्रीबाट चाहिँ दुईवटा, शिक्षण सिकाइ योजना विधि र शिक्षण सामग्रीबाट दुईवटा क्वेसन आउँछन्। मूल्याङ्कन र परीक्षाबाट चाहिँ दुईवटा क्वेसन आउँछ साथीहरू। शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठनबाट दुईवटा क्वेसन। अनि शिक्षक पेसागत विकास शैक्षिक अनुसन्धानबाट चाहिँ दुईवटा क्वेसन गरेर जम्मा चाहिँ 20वटा क्वेसन आउँछन् साथीहरू। 20वटा क्वेसन भनेको चाहिँ कति 40 मार्क्सको आउनेछ। कुरा बुझ्नुभयो होला है। अब चाहिँ हामी खण्ड गमा जान्छौँ। खण्ड गमा चाहिँ सूचना तथा सञ्चार प्रविधिबाट आउँछ साथीहरू। जम्मा चाहिँ चारवटा च्याप्टर मात्रै हुन्छ साथीहरू है, चारवटा युनिट मात्रै हुन्छ, जसमा चाहिँ कम्प्युटर सम्बन्धी एउटा क्वेसन आउँछ है। कम्प्युटर सम्बन्धी सामान्य ज्ञान हुन्छ साथीहरू, यो कम्प्युटरको सामान्य ज्ञानहरू हुन्छ, सामान्य सामान्य कुराहरू हुन्छ, त्यसबाट चाहिँ एउटा क्वेसन आउँछ। विद्यालयमा प्रयोग गरिने साधारण सफ्टवेयरहरू, विद्यालयमा हाम्रो चाहिँ विद्यालयमा प्रयोग गरिने अहिले चाहिँ सफ्टवेयरहरू के के छन्, इमिस यिनी छन् साथीहरू है। यिनी चाहिँ कतिको आउँछ भन्ने कुरा चाहिँ त्यसबाट चाहिँ एक नम्बरको आउँछ साथीहरू है। अनि त्यस्तै गरेर चाहिँ आउँछ साथीहरू शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोगबाट चाहिँ दुईवटा क्वेसन आउँछ, यसबाट चाहिँ दुईवटा क्वेसन आउँछ साथीहरू। र चाहिँ साइबर अपराध र सुरक्षाबाट चाहिँ एउटा क्वेसन गरेर टोटल क्वेसन आउँछ साथीहरू पाँचवटा, पाँचवटा भनेको चाहिँ 10 नम्बर। यतिसम्म बुझ्नुभयो है साथीहरू। अब आयो चाहिँ खण्ड घ। खण्ड घमा संविधान तथा शिक्षा सम्बन्धी ऐन तथा नियमहरू, यसमा चाहिँ संविधान तथा चाहिँ शिक्षा सम्बन्धी ऐन तथा नियमहरूबाट आउँछ साथीहरू। कति भन्दाखेरि चाहिँ पाँचवटा च्याप्टर छन् टोटल। यो नेपालको संविधान भन्दा साथीहरू टोटल नेपालको संविधान होइन है साथीहरू है। यो भनेको कस्तो भन्दाखेरि चाहिँ शिक्षा सम्बन्धी मात्रै, नेपालको संविधानमा चाहिँ शिक्षा सम्बन्धी के व्यवस्था छ सूत्रबद्ध तरिकाले पढ्ने छौँ। यसमा पनि हामीले यसबाट एक नम्बर एउटा क्वेसन आउँछ। 2 नम्बरको शिक्षा ऐन 2028बाट एक नम्बर आउँछ। शिक्षा नियमावली 2059 यो चाहिँ संशोधनसहित चाहिँ एक नम्बर, यो ऐन पनि संशोधनसहित हो। अनि शिक्षक सेवा आयोग नियमावली 2057बाट चाहिँ एक नम्बर र चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धी, यो चाहिँ शिक्षा सम्बन्धी मात्रै हो। 2000 स्थानीय सरकार सञ्चालन ऐन 2074 चाहिँ यो पनि शिक्षा सम्बन्धी मात्रै हो है साथीहरू है। धेरै छैन यो पनि, एउटा क्वेसन आउँछ, थोरै थोरै एकदम थोरै, 5 मिनट पढे पार हुने चाहिँ, 5 मिनट पढे पार हुने। ल त्यो चाहिँ तपाईँलाई म त्यो पनि सिकाउने छु, किताब पनि देखाउने छु साथीहरू किन है। त्योबाट एक नम्बर गरेर चाहिँ टोटल पाँचवटा क्वेसन आउने चाहिँ कतिवटा 10वटा है साथीहरू। यतासम्म बुझ्नुभयो नि है, 10 मार्क्सको पाँचवटा क्वेसन। अब आयो चाहिँ खण्ड ङमा, लास्ट खण्ड हो खण्ड ङमा। अब यो जुन बौद्धिक परीक्षण अन्तर्गत साथीहरू शाब्दिक बौद्धिक परीक्षणबाट दुईवटा क्वेसन आउँछ। यो शाब्दिक बौद्धिक परीक्षण भनेको चाहिँ शब्दहरूको चाहिँ अब यताउता पारेको हुन्छ, मिलाउने है साथीहरू है। त्यो चाहिँ नेपालीमा हुन्छ। गणितीय क्षमता चाहिँ बाट चाहिँ एउटा आउँछ। स्थानीय तार्किक सिपबाट चाहिँ एउटा क्वेसन आउँछ र चाहिँ दृश्यात्मक धारणात्मक सिपबाट एउटा क्वेसन गरेर जम्मा पाँचवटा क्वेसन गरेर चाहिँ 10 नम्बरको। अब यो टोटल जोडेर चाहिँ साथीहरू कति हुन्छ भन्दाखेरि साथीहरू कुल जम्मा 50वटा क्वेसन आए। 50वटा क्वेसनमध्ये साथीहरू 50वटा क्वेसनमा चाहिँ 100 मार्क्स है साथीहरू। यतासम्म बुझ्नुभयो होला तपाईँले। 50वटा क्वेसन टोटल गरेर त्यसमा चाहिँ 100 मार्क्स। ल तपाईलाई यो हाम्रो भिडियो जस्तो कस्तो लाग्यो साथीहरू, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। अब आउने भिडियोमा हामीले चाहिँ साथीहरू तपाईँलाई चाहिँ सिधै पढाउँछौँ है साथीहरू है, सिधै पढाउँछौँ। च्याप्टर 1 देखि नै हामीले चाहिँ ब्रह्माण्ड सम्बन्धी जानकारी सम्बन्धी नै हामीले पढाउँछौँ, त्यहीँदेखि नै पढाउँछौँ। र चाहिँ हामीले पढाउँदाखेरि साथीहरू कसरी पढाउँछौँ भन्दाखेरि सूत्रबद्ध तरिकाले। ल जस्तो लाग्यो त्यस्तो चाहिँ सल्लाह सुझाव दिनुहोला र चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।